चोखो हजुर, माया लाउन यो मनलाई नपार दुधा। माया लाउन यो मनलाई।
मलखाटतिर फाल्यो।
सपनको त मैले त्यो ठुलो बोकेको हो। ल गाइस, अब हामी घाँस काट्न लाग्दैछौँ है। हाम्रो काउरोड डाँडातिर घाँस काट्ने, डाँडा हेर्ने, लाखु हेर्ने। आज घाम एकदम चर्को घाम छ। हाम्रो गाउँघर हो भने अब हामी बारीतिर प्रस्थान हुँदैछौँ।
कुकुर कता हो आज? भात दिएको होइन?
आएको छैन आज त। ग्रास कटिङ है। आजको घाम लागेको अवस्था छ भने आज घाम लागेको घाँस काट्न हिँड्दैछ हामी है। घाँस काट्न गइरहेका छौँ गाइज। अब घाँस कसरी काटिन्छ हैन गाउँमा, त्यो पनि प्रत्यक्ष भिडियो मार्फत देखाउने छु है गाइज। यो खोला हो, यो खोला सानो बर्साती खोला हो। बर्खायाममा यहाँ पानी पलाउन सकेको छैन। यो पाखा खेत रोप्नलाई एकदमै धौ धौ समस्या आयो। सेरु आयो डुलेर, लाखु धपाएर आयो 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 आयो, जा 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 घर जा, जा जा, आउनु मान्छे, जाऊ जाऊ घर जाऊ जाऊ जा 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 जाऊ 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 सेरु घर जाऊ घर जाऊ जाऊ, गयो गयो सेरु गयो गयो, जाऊ जा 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 घर जा जा साना। यो बाटो कम नाली। गुड मर्निङ गाइज। यो हाम्रो यो एकदमै पुरानो बुढा पँधेडा भनेर चिनिने यो पँधेरो चिनापानी गाउँ पनि भनिन्छ। चिनापानी गाउँमा रहेको बुढो पँधेरो भनेर चिनिन्छ। अब यसलाई चिनापानी किन भनियो भन्ने एउटा कथानक छ यसमा, एउटा हिस्ट्रिकल छ हैन। अब यो बुढो पँधेरोलाई चिनापानी भनेर कसरी चिनिन्छ भने पहिलेको राजाहरूको पालामा हैन, यो कास्टन डाँडा भन्ने छ उता, यो झन्डै 1 किलोमिटरको दुरीमा। त्यहाँबाट त्यतातिर पानी छैन, मुहान छैन, खोला छैन र त्यो राजाहरू घोडामा या पैदल यता पैदल हिँड्दै हिँड्दै आउने क्रममा यहाँनिर पानीको मुहान भेटेर यो मुहानमा पानी खाने क्रममा हैन, यो पानी खाँदाखेरि एकदमै गुलियो गुलियो भएको रहेछ। त्यस कारणले यसलाई चिना पानी, ल चिनी हालेको पानी चिनी जस्तो भनेर यो चिना पानी राखिएको। यो चिना पानी गाउँमा रहेको यो बुढा पँधेरो। अब चिनी हाले जस्तो किन भयो भनेदेखि त्यो राजाहरू यता आउने क्रममा हैन, त्यो कास्टन डाँडाको भिरमा फलेको अमलाको गेडा मुखमा चबाउँदै आएको हैन मुखमा, र यहाँ आएर पानी भेटिएर पानी खाँदा चाहिँ गुलियो भयो। अब अमला खाएपछि त गुलियो।
गुलियो भइहाल्छ हैन। त्यस कारणले यो गाउँलाई चिना पानी राखिएको हो भन्न चाहन्छु। आज चाहिँ यो नेचुरल है, नेचुरल यो हो नाम च्याउ, खाने च्याउ हो। फेरि यो चिन्नुपर्छ, यो नेचुरल च्याउ यस्तरी पुरा जरासम्म खन्दैछ है, जरासम्मको तल गर्दैछ। आयो आयो, सडिसकेको छ कि तलतिर किराले खाइरहेको छ यार।
जरा त खानुहुन्छ अलिअलि राम्रो राम्रो, यो चाहिँ खाएन।
अर्को च्याउ
यो नि किराले आइसकेको छ यार। कहिले आयो उम्लेर चाहिँ नदेखेको?
हिजो पनि देखेन,
हेरेको होइन यो
देखेन। किरा हेर्दा के किरा रहेछ? किरा त होइन, छ्या। घाँसको भारी पुरा भयो है, घाम छ, 11 बजिसक्यो। अब हामी घरतिर प्रस्थान खाना खानुलाई है, लन्च ब्रेकको लागि अब घरतिर प्रस्थान हुनु पऱ्यो। अब डोको बोक्न पर्यो, यस्तरी बोकिन्छ डोको। हलुङ्गो छ, जम्मा 10 किलो पनि छैन होला।
डोको थाहा थिएन जान्छ एउटा भाले एउटा पुती। हा हा।
उठाले खान्छ नि। जा। आऊ, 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 ढेकुर, आऊ, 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 आऊ।
यत्रो मात्र निल्न सक्छ भने।
आऊ, ढेकुर, आऊ, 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 ढेकुर, आऊ, आऊ,